नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पुरानो रहस्यमय लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, एउटा गाउँ थियो। गाउँ त सुन्दर नै थियो, तर गाउँको पुछारमा एउटा ठूलो पिपल बोट थियो। त्यो ठाउँमा दिउँसो पनि मानिसहरू खासै हिँड्दैनथिए। त्यो पिपल बोट मुनिबाट एक्लै हिँड्न मानिसहरू निकै डराउँथे। केही न केही रहस्य पक्कै थियो, तर पनि गाउँलेहरू खासै त्यस विषयमा बोल्न चाहँदैनथिए, या भनौँ बोल्ने आँट नै आउँदैन थियो। हावा नचल्दा पनि त्यो पिपलका पातहरू आफै आफै हल्लिन्थे, मानौ त्यहाँ कोही बसेर गाउँलेहरूलाई नै हेरिरहेको छ जस्तो। यता गाउँलेहरू आफ्नै खेतीपाती गर्थे, भरसक कोही पनि त्यो बाटो हिँड्दैनथिए। यदि कोही कसैले त्यो बाटो हिँडेमा कि त त्यो मान्छे बेसरी बिरामी पर्थ्यो, कि नभए त्यो मान्छे बौलाहा जस्तै हुन्थ्यो। यस्तो रहस्यमय पिपल बोट भएको त्यो गाउँमा एक दिन सहरबाट रबिन आउँदै थियो। आमा बुबाको मृत्युपछि रबिनले धेरै वर्ष अगाडि नै गाउँ छोडेर सहर गएको थियो। उसले पछि त्यतै घर जम पनि गर्यो, तर के गर्नु, उसको विवाहपछिको जीवन त्यति सुखमय भएन। उसको खालि आफ्नो स्वास्नीसँग झगडा मात्र पर्थ्यो। त्यसैले घरको दिनदिनै कचकचले शान्तिको खोजीमा ऊ आफ्नै पुर्खौली गाउँ आएको थियो। तर उसलाई के थाहा, गाउँको त्यो शान्तिभित्र कति अशान्ति लुकेको छ भनेर। फेरि उसको घर पनि त्यही रहस्यमय पिपल बोट नजिकै थियो। ओहो, हाम्रो हरिदाईको छोरा होइन तिमी? त्यसै गाउँको काजीले रबिनलाई हेर्दै भने, हो त, म उहाँको नै छोरा। तपाई त? म माथिल्लो घरको काजी। क्या त याद छ कि बिर्सिसक्यो होला? खै खासै याद त भएन, म कति वर्षपछि यहाँ गाउँ आएको नि त, त्यही भएर होला। हो, त्यही त बाबु, उतै घर जम गर्यौ भन्ने सुनेको थिएँ। दुलै खै त, बालबच्ची भए कि भएनन्? नचिनेको मान्छेले त्यसरी के के सोद्धा रबिनलाई भने झनक्क रिस उठ्यो, तर पनि उसले नरम हुँदै भन्यो, बाजे अहिले म घर जान्छु, पछि बोलौँला नि है। ऊ सरासर हिँड्न थाल्यो। तब काजी बाले भन्नुभयो, ओइ ओइ बाबु, बाबु एकैछिन रोक त, तिम्रो घर त त्यो पिपल बोट नजिकै छ होइन? कुन पिपल बोट भन्नुभयो? त्यो चौतारी भएको हाम्रो घर नजिकैको हो? हो, त्यही तिम्रो घर नजिकैको के। हुन त तिमी सहरमा बसेको मान्छे, भूत प्रेत मान्दैनौ होला, तर त्यो पिपल बोटतिर नजानु ल बाबु, त्यहाँतिर त तर्साउँछ नि। डर लागे बरु मेरै घरमा बसेस् है बा। काजीको कुरा सुनेर रबिनले भन्यो, ए बाजे पनि कस्तो कुरा गर्नुहुन्छ, म यहीँ जन्मेको हुर्केको मान्छे, म बच्चा बेला त्यहाँ कति जान्थेँ, खोइ मलाई केही भएन। मेरो आमा बुबा हैजा लागेर बितेपछि 14-15 वर्षमै म सहर छिरे र आज 20 वर्षपछि आफ्नै घर आउँदैछु। आजको यो 21औं शताब्दीमा पनि भूत प्रेतको कुरा गरेर हुन्छ र? मलाई त यस्तो कुरामा खासै विश्वास लाग्दैन हौ। काजी अझ उसलाई केही भन्न खोज्दै थियो, तर ऊ सुनेको नसुनेको झैँ गरी हिँड्यो। हिँड्दै गर्दा रबिनले आफ्नो बालापनको कुरा सम्झियो, जहाँ उसकी आमाले पनि उसलाई भन्ने गर्थिन् कि बाबु खेल्न जाँदा त्यो पिपलको रुखमा नजानु है, त्यहाँ त डरलाग्दो भूत हुन्छ, तँ त्यहाँ गइस् भने यसले तँलाई पनि खान्छ नि।
आमाको कुरा सुनेर रबिन बच्चा बेला कम्ता डराउँदैन थियो र अब ठुलो भएसँगै त्यो सब कुरामा उसलाई विश्वासै लाग्दैन थियो। उसले त्यो कुरालाई आफ्नो दिमागबाट हटायो र घर पुग्यो। घर त के र, घर भन्ने लायकको नै थिएन। उसले तुरुन्त आफ्नो घर सफा गर्न थाल्यो। 4-5 घण्टा सफा गरेपछि मात्र त्यो घर अलिकता बस्न योग्य भयो। त्यहाँ सामान त केही थिएन, तर बस्नलाई फलैचाहरू भने थियो। उसले आफ्नो घरको आँगनबाट त्यो रहस्यमय पिपल बोट देख्यो, जहाँ पिपलको पातहरू हल्लिरहेका थिए। उसले एकपल्ट त्यहाँ जाने निदो गर्यो। नडराइकन ऊ त्यहाँ गयो। त्यस पिपलको चौतारीमा एकैछिन लामो सास फेरेर आँखा चिम्म गरेर गाउँको सिरसिर हावा महसुस गर्दै बस्यो। उसले साँच्चीकै त्यहाँ शान्ति महसुस गर्यो, जसको खोजीमा नै ऊ सहर छोडी गाउँ आएको थियो। तर जब उसले आँखा खोल्यो तब उसले सेतो लुगा लगाएको एउटा आकृति देख्यो। ऊ त एकछिन झसङ्गै भएर तर्सियो, तर त्यहाँ कोही थिएन। यो बाजेले के के भनेर मेरो दिमागमा पनि यही कुरा बसेको जस्तो छ। छ्याछ्या, मनमा नै यति भनी रबिन आफ्नै घर पुग्यो। वर्षौंपछि आफ्नै घरमा सुत्न पाउँदा ऊ निकै खुसी थियो। उसले आफ्नो आमा बुबालाई सम्झेर दुई थोपा आँसु झार्यो। त्यो रात ऊ निकै शान्तिले निदायो। खै त बाजे, हिजो म त्यही पिपल बोटमा गएर आनन्दले हावा खाएर आए, खै केही भएन त। तपाईहरू पनि बित्थैमा डराउनुहुन्छ। भोलि बिहान काजीलाई भेट्दा रबिनले यसै भनेका थिए। हेरौँला नि कति दिन टिक्छस् बाबै, पछि यही बाजेलाई सम्झेलास् नि। गाउँलेहरू पनि अब त्यो रबिनलाई पनि के हुने होला भनेर काने खुसी गर्न थाले। एक दिन बित्यो, दुई दिन बित्यो। ऊ त्यही पिपल बोटमा बसेर आफ्नो स्वास्नी र बच्चालाई सम्झिन थाल्यो। उसले मनन गर्यो कि सायद उसको स्वास्नीसँग झगडा हुनुमा, मनमुटाव हुनुमा उसको पनि गल्ती छ भनेर। त्यो पिपल बोटको छहारीमा शान्ति त छ, तर आफ्नो परिवार बिना उसको मन सन्तुष्ट भने थिएन। तेस्रो रातको कुरा हो। रबिन निदाउनै लागेको थियो। अचानक उसको बन्द कोठाको झ्याल जोर जोरले हल्लिन थाल्यो। रबिन जुरुक्क उठेर झ्याल बन्द गर्न खोज्यो। ऊ अचम्मै भयो। बाहिर त कुनै हावा चलेको नै थिएन। कुकुरको भुकाइहरू सुनिन थाले। ढ्याक ढ्याक गरेर मान्छे हिँडेको जस्तो आवाज आउन थाल्यो। कता कता रबिनलाई पनि डर लागे जस्तै भयो। उसले निकै हिम्मत गरेर टर्च लाइट बाल्यो र यताउति हेऱ्यो। उसले टर्च लाइट पिपल बोट भए नजिकै देखायो। अचम्मै उसले त्यो पिपल बोटको हाँगामा जमिनबाट 20 फिट माथि कोही बसिरहेको देख्यो। मान्छे भनौँ भने त्यत्रो माथि कसरी पुग्यो? जनावर भनौँ भने आकृति मान्छेको जस्तै थियो। यो सब दृश्य देखेपछि रबिनको मुटुको धड्कन यति तेज भयो कि उसलाई आफ्नै छाती फुट्ला जस्तै भयो। निधारबाट पसिनाका धाराहरू बग्न थाले। घाँटी सुकेर प्याक प्याक्ती भयो। डरले उसको होस नै उडे जस्तै भयो। ऊ कतिखेर बेहोस भई ढलेछ, उसलाई केही पत्तै भएन। ऊ बिउजिँदा सबै गाउँलेहरू आफू सामु पायो। गाउँलेहरूको त्यो भिडमा काजी बा पनि थिए। रबिनले आत्तिँदै भन्यो, बाजे बाजे, त्यहाँ पर मैले। भयो बाबु भयो, मैले त तँलाई पहिले भनेका थिएँ, तै मोराले नपत्याएपछि के लाग्छ र? त्यसपछिको दिनहरूमा रबिन यत्तिकै गल्दै गल्दै गयो। किन किन रबिन बिरामी पर्न थाल्यो। उसको अवस्था सिकिस्त हुँदै गएपछि गाउँलेहरूले धामी झाँक्री पनि बोलाए, तर रबिनलाई भने व्यथाले झन झन च्याप्दै गयो। त्यो पिपल बोटको रहस्य के थियो? त्यो आकृति कसको थियो? रबिनले सारा गाउँलेहरूलाई सोध्यो, तर सबैजना त्यो पिपल बोटको नाम लिन पनि डराउँथे। त्यस्तैमा रबिनले एक दिन काजीसँग बिन्ती गर्दै त्यो रहस्य भन्नको लागि कर गर्यो। केही सिप नलागेपछि लामो सास फेर्दै काजी बाले गाउँलेहरू र रबिनको सामु त्यो रहस्य खुलाए। उनले भन्दै थिए, हुन त तिमीहरू पत्याउँदैनौ होला, कुरा आजभन्दा 50 वर्ष अगाडिको हो। पहिला त्यो पिपल बोट नजिकै एउटा सानो झुप्रो थियो। त्यो झुप्रोमा सुन्तली र उनकी आमा बस्थिन्। सुन्तलीको आमा यो गाउँमा आउँदाखेरि सुन्तली जम्मा 3 वर्षकी मात्र थिए अरे। कसकी छोरी के थरी केही थाहा छैन। गाउँलेहरूले पनि एकल महिला भनेर सुन्तलीको आमालाई यसै गाउँमा शरण दिए। सुन्तली हुर्कँदै गइन् र एउटी राम्री तरुनी भइन्। हामी त त्यसबेला सासाना थियौँ। सुन्तली दिदीको पल्लो गाउँको मुखियाको छोरा गोपालसँग प्रेम छ भनेर त्यस्ताका गाउँभरि हल्ला थियो। मैले पनि कतिचोटि सुन्तली दिदी र गोपाललाई कतिचोटि त्यही पिपल बोटमा बसी प्रेम साटिरहेको देख्थे। उनीहरू सधैँ त्यो पिपल बोट मुनि भेट्ने गर्थे। त्यही पिपललाई साक्षी राखेर उनीहरू दुवैले बिहे गर्ने भनेर समेत कसम खाएका थिए अरे। तर पछि त्यही त हो नि, गाउँघर न हो, कुरा मुखियाको कानमा समेत परेछ। न बाउको हो भनेर थाहा छ, न के थरी भनेर थाहा छ, न त धन नै छ। त्यस्तै केटीसँग आफ्नो छोराको बिहे गर्नलाई मुखिया मरिकाटे मानेनछन्। उता फेरि सुन्तली दिदी भने बिहे अघि नै पाउने भएछन्। गाउँभरि कम्ता हल्ला कम्ता छिछि दूर दूर भएको थियो र सुन्तली दिदीको गाउँलेहरू सबैलाई थाहा थियो कि त्यो बच्चा मुखियाकै छोराको हो भनेर, तर बोल्ने पो कसले? यता गोपाललाई मुखिया बाले त्यो सुन्तलीसँग बिहे गरिस् भने आफ्नो सम्पत्ति केही दिन्न भनेको रे। त्यसैले सुन्तलीलाई छोडेर मुखियाको छोरो सधैँ सधैँको लागि सहर पस्यो। बिचरी सुन्तली दिदी त्यही पिपल बोटमा बसेर निकै रुनुहुन्थ्यो। एक दिन चाहिँ सुन्तली दिदी आफूले माया गरेको गोपाल कहाँ छ त भनेर मुखिया बाको घरमा रोइकराई गरेर जानुभएछ। उनले मुखिया बासँग आफूले माया गरेको प्रेमी गोपाललाई गाउँ नै झिकाउनु भनेर बिन्ती गरिन्। तर मुखिया बाले भने जस्तीलाई कसरी घरको बुहारी बनाउनु भनेर उहाँलाई भुताल्नुभयो र पेटमा लात्ती लात्तीले हान्नुभयो। मर्ने गरी पिटेपछि रुँदै रुँदै सुन्तली दिदीले त्यही पिपल बोटलाई साक्षी राखेर सधैँ सधैँ साथ दिन्छु भन्ने धोकेबाज प्रेमी अनि आफ्नो पेटै पेटमा लात्ताले हान्ने त्यो खराब मुखिया बाको सबै वंश नाश गर्छु भनेर भन्नुभएको थियो। यी सब कुराहरू मेरो आमाले आफ्नै आँखाले देख्नु भएको अरे। अनि भोलिपल्ट त के र सुन्तली दिदी त्यही पिपल बोटमा। अब यो हत्या हो कि आत्महत्या कसैलाई थाहा छैन। तर त्यस दिनदेखि नै उता मुखियाको वंशहरू भने नासिँदै गए। उहाँ सहर पसेको गोपाल धरी बाँचेन। सबै के के भएर बिते बिते। मेरो आमाले भन्नुहुन्थ्यो कि यो सब सुन्तलीको आत्माले गर्दा हो भनेर। त्यस दिनदेखि नै त्यो पिपल बोटको छेउ कोही जाँदैन। कोही कोही गाउँलेले त्यो पिपल बोटनिर सुन्तलीलाई देखेको धरी भन्छन्। काजी बाको कथा सुनेर रबिनको त होसै उड्यो। गाउँका अरू मानिसहरू पनि डरले थरथर भए।
तब रबिनले भन्यो, बाजे, अब सुन्तलीको आत्मालाई शान्ति दिने र यो गाउँको मानिसहरूलाई सताउन छोडिदेऊ भनेर पूजा लगाउँदा कसो होला? हामी त्यही पिपल बोट मुनि पूजा गरौँ, उसको आत्मा शान्तिको लागि लाखबत्ती पनि बालौँ। उसको यो कुरामा गाउँलेहरूले पनि सहमत जनाए। सल्लाह अनुसार ठुलो पूजा लगाइयो। पूजा चल्दै थियो। अचानक पिपलको बोटबाट जोडले हावा चल्यो। दियोहरू निभ्न खोजे, तर गाउँलेहरूको सामूहिक प्रार्थना र बिन्तीले जित्यो। अन्त्यमा एउटा शान्त र उज्यालो प्रकाश आकाशतिर लीन भएको सबैले महसुस गरे। त्यो दिनदेखि नै त्यो गाउँमा कहिले डर लाग्दो घटना घटेन। रबिन फेरि सहर नै फर्कियो। उसले आफ्नो स्वास्नीसँग माफी मागी फेरि मिलेर बस्न थाल्यो। बेला बखतमा ऊ आफ्नो परिवारसँग त्यही गाउँ आउँछ। तर आज पनि कहिलेकाहीँ त्यो बाटो हिँड्दा उसलाई कोही कोही आफूसँगै हिँडेको महसुस हुन्छ। के त्यो सुन्तली नै हो वा अरू कोही? रहस्य नै रह्यो।
यसरी नै यो कथा यही समाप्त हुन्छ।
साथीहरू, के तपाईँको गाउँठाउँमा पनि यस्तै रहस्यमय ठाउँ छ त? यदि छ भने कमेन्टमा लेखिदिनुहोला। र कथा मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।